दर्शकवृन्द, यति बेला तपाईँहरूले देख्दै हुनुहुन्छ, मैले यहाँहरूलाई देखाइरहेको छु। यहाँनिर चाहिँ पुलिसले यसरी छेकिराख्नु भएको छ। पछाडि देख्न सक्नुहुन्छ, मैले तपाईँहरूलाई देखाइरहेको छु। पुलिसले यसरी छेकिराख्नु भएको छ र यता साथीहरूले चाहिँ यसरी यो पुलिस साथीहरूले चाहिँ यहाँ राखिराख्नु भएको कुरो चाहिँ तोड्ला जस्तो गरिराख्नु भएको छ। देख्न सक्नुहुन्छ साथीहरू, मैले तपाईँहरूलाई देखाइरहेको छु। यहाँनिर चाहिँ ल देख्न सक्नुहुन्छ, यहाँनिर नेपाल पुलिससँग चाहिँ यहाँनिर चाहिँ चर्का चर्की नै परिरहेको छ। पछाडि चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, पछाडि चाहिँ यहाँनिर चाहिँ नेपाल पुलिससँग चाहिँ चर्का चर्की परिरहेको छ साथीहरू। तपाईँहरूलाई मैले देखाइरहेको छु, देख्न सक्नुहुन्छ यहाँनिर पछाडि देख्न सक्नुहुन्छ साथीहरू। मैले।
धेरै कुरा सम्भव देखिएको थिएन, हुँदैछ। त्यही आश हो, सबैजना आमाहरूले चाहिँ त्यही आश बोक्नु भएको छ होइन। त्यो आश चाहिँ पुरा होस्, हाम्रो पनि चाहना त्यही हो। अब भोलिबाट आमाहरू मात्र सङ्घर्षमा उत्रिन्छु भन्नुभएको छ, त्यसको लागि पनि उहाँहरूलाई शुभकामना। र पीडित पक्षले चाहिँ न्याय पाउनै पर्छ। त्यसको लागि सबैजना एकजुट भएर एउटा आवाज बन्यो भने चाहिँ पक्कै पनि यो चाहिँ सम्भव छ जस्तो लाग्छ। अहिलेको सरकार पनि नयाँ हुनुहुन्छ, उहाँहरूलाई कसैको रोकटोक पनि छैन अहिले होइन। केही कुराले रोक्ने, विपक्षी पार्टीले रोक्ने भने पनि उहाँले चाहनुभयो भने चाहिँ यो चाहिँ सम्भव छ। त्यसको लागि एउटा उहाँहरू सबैजना आउनु भएको चाहिँ आग्रह गर्न म पनि आएको त्यसकै लागि।
होइन, हाम्रो एउटा भनाइ छ नि, जबसम्म आफ्नो घरभित्र पर्दैन यस्तै हो, सान्त्वना दिन्छौँ, सजिलो छ। जब जुन दिन आफ्नै घरमा पर्छ अनि विचलित भएर अनि न्याय माग्न जान्छ, होइन? हामीले धेरै देखेका छौँ, दाइजोको लागि पनि छोरी नै मर्नुपर्ने, बुढा मर्यो घर परिवारले हेपेर पनि छोरी नै मर्नुपर्ने, दाइजो सफिसियन्ट लिएर आएन छोरी मर्नुपर्ने, हरेक कुरामा छोरी मर्नुपर्ने। अनि तपाईँहरूलाई बिहे गर्न छोरी किन चाहियो? राखी लाउन छोरी किन चाहियो? भाइटिका लाउन छोरी किन चाहियो तपाईँहरूलाई? बहिनी किन चाहियो? हो कि त सरकारले छोरी पाउनलाई हाम्रो देश नेपालमा मनाइ छ भनेर टाँस दिनु पर्यो। हामी छोरी पाउँदैनौँ, हामी भ्रूण हत्या गरिदिन्छौँ, होइन? होइन भने छोरी त सबैलाई चाहिन्छ, उहाँलाई पनि चाहिन्छ, उहाँलाई पनि चाहिन्छ, सबैलाई छोरी चाहिन्छ। सबैको छोरी छ भनेपछि हामी सुरक्षित कहाँ छौँ त? ल तपाईँहरू आफै भन्नुहोस् न। अहिले एउटा कार्यक्रमहरूमा, कार्यक्रमको नाम लिएर म भाइरल बनाउन चाहन्न, धेरै कार्यक्रमहरूमा आफ्नै बाउले छोरीलाई बलात्कार गरेको पनि हामीले देख्यौँ, रियल स्टोरी हेऱ्यौँ। अब तपाईँहरूलाई भन्नुहोस् न, हामी कोसँग चाहिँ एकदम सेक्योर फिल गर्ने? तपाईँहरू धेरैले देखिसक्नुभयो होला, ट्याटुमा ड्याड नै देखाएको छु, म एकदम लभर हो, म एकदमै रेस्पेक्ट गर्छु, एकदम मान्छु। अब म आफै क्वेसन अराइज गरिरहेको छु है, म आफै भनिरहेको छु, ट्याटु त मैले खोपेँ, के म मेरो बाउसँग सुरक्षित छु? म मेरो दाइसँग सुरक्षित छु? म मेरो भाइसँग सुरक्षित छु? आज यहाँ बाटोबाट हिँडिरहेको कसैसँग सुरक्षित छु? एन्सर आउँछ नो। किन भन्दा अहिलेको सोसल मिडियाले हामीलाई त्यस्तै बनाइदिइसक्यो, अहिलेको घटनाले हामीलाई त्यही भइसक्यो। अब यही फिल्डबाट म के भन्न चाहन्छु भने हरेक प्यारेन्ट्सले तपाईँहरूको बच्चा यदि अन्डर 5 को छ, यो तपाईँहरू पछाडि हुनुभएको दाईहरूको लागि पनि भन्छु, अगाडि हुनुभएको सबैको लागि, बिङ अ मेडिकल पर्सन म के भन्छु भने अन्डर 5 का जति पनि बच्चाहरू छन् तपाईँहरूको, स्पेसली छोरीहरू छन्, प्लिज उनीहरूलाई गुड टच र ब्याड टचको लेसन डेफिनेटली सिकाउनुहोस्। त्यो एउटा one of the most important कुरा हो, छोरीले आफूले आफूलाई प्रोटेक्ट गर्ने, गुड टच र ब्याड टच भन्ने है। एउटा इन्सिडेन्ट्स म तपाईँहरूलाई सुनाउँछु, स्कुलको नाम पनि भन्दिनँ। कुनै एउटा स्कुलमा म पढाउन गएको थिएँ र त्यही स्कुलमा मैले गुड टच र ब्याड टचको डेमोन्स्ट्रेसन देखाएँ। एउटा विद्यार्थी बाहिर रुँदै आएर मलाई के भन्यो, म्याम तपाईँले पढाउनु भएको कुरा त मलाई सधैँ हाम्रो सरले गरिरहनु भएको थियो। सोच्नुहोस्, त्यो मान्छे कोही नभएर त्यही स्कुलमा पढाउने प्रिन्सिपल रहेछ क्या। त्यो स्कुलले हामीलाई यो कलेजको स्टुडेन्टलाई आउन नदिने र गुड टच र ब्याड टच रिलेटेडको टपिकहरू पनि कहिले पनि एक्सप्लेन गर्न नदिने भनेर हामीलाई बन्देज लगायो। किन? उसलाई थाहा छैन गुड टच र ब्याड टच भनेको के हो अहिलेको बच्चालाई।
सिकाउनु पर्यो। अब तपाईँहरू सबैजनाले आफ्नो छोरीहरूलाई गुड टच र ब्याड टचको बारेमा सिकाउनुहोस्। र अनि अर्को कुरा, अर्को पनि म के भन्छु, अहिले त नेपाल सरकारले कक्षा 8मा आएर सेफ सेक्सुअल बिहेभियर भन्ने एउटा टपिक लिएर आइसकेको छ।
यो आन्दोलनमा हामीले हेरेका छौँ। अहिले हामी चाहिँ स्पष्ट रूपबाट लास सरकारलाई बुझाएर मृत्युदण्डको सजाय नीति हुनुपर्छ भनेर मृत्युदण्डवादी हाम्रो अभियानको नामै हो, मृत्युदण्डवादी नागरिक अभियान नेपाल 2082। र यो अभियानमा जोडिएका, हस्ताक्षर गरेका, यो नीतिमा मन्जुर भएका मान्छेहरूको छोरीहरू बलात्कार हुँदा आफै परेर चाहिँ अटोमेटिक यो नीति अगाडि हुन्छ भनेर हामीले घोषणा गरेका छौँ। र अन्यलाई हस्ताक्षर नगरेका, थाहा नभएका मान्छेलाई पनि यो सन्देश हामी पुर्याउन चाहन्छौँ, किन हस्ताक्षरै गरेर अगाडि बढिसकेका मान्छे पर्यो हामी। त्यसैले यो सन्देश माइती घरबाट आज यो मृत्युदण्डवादी नागरिक अभियान नेपाल 2082 चाहिँ देशवासी र आन्दोलनकारी शक्तिहरू र न्यायको लागि लड्नेहरूलाई तरिका पनि जान्नु पर्यो, किनभने हिजो निर्मला पन्तमा पनि भोगियो, भगीरथीको पनि भोगियो, इनिसा विकको पनि भोगिएको, लास के अरे चाहिँ जलाउने काम भयो, मलामी बनिसकेपछि उनीहरूले उचित क्षतिपूर्ति भने टारे भने यसपालि चाहिँ हामीले गन्तव्यमा पुग्नको लागि राष्ट्रवासी देशवासीले साह्रै कुर भएको छ, 3 वर्षको नाबालिगलाई भएको छ, लास सरकारलाई बुझाउनुपर्छ र सरकारले पनि लास बुझेर हुन्छ म यो गर्छु भनेर अनि यो काम अगाडि बढाउनुपर्छ, नत्र कुनै पनि पक्ष सफल हुँदैन। र अहिले नै आन्दोलनमा आएका कुनै पनि चेलीबेटीहरू अथवा हामी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू बाटोमा जाँदै गर्दा मारियो भने, बलात्कारमा पऱ्यो भने न्याय हुने अवस्था छैन। फेरि यो आन्दोलन भनेपछि नीति नै छैन। त्यसैले जुन नीतिमा समस्या छ नि, जुन संविधानमा समस्या छ नि, त्यो नै करेक्सन गर्नतिर हामी अगाडि बढ्नुपर्छ। यदि त्यो करेक्सन गर्न र त्यो कुरा गरिएन भने फेरि यो आन्दोलनले हामीलाई के गर्छ, मृत्यु शय्यामा पुर्याउँछ। नेपालको संविधानलाई मानेर अगाडि बढ्दै गर्दा न्याय पाउने पीडितहरू, पाउनुपर्ने पीडितहरू मृत्यु शय्यामा पुग्छ, किनभने अधिकार जनताको हातमा छैन। अहिले अधिकार कसको हातमा छ? डाक्टरको हातमा छ, वकिलको हातमा छ, न्यायाधीशको हातमा छ, पुलिसको हातमा छ, नेताको हातमा छ र चाहिँ अन्य अरू निकायको हातमा छ भने तपाईँ हाम्रो हातमा छैन। त्यसैले हाम्रो हातमा अधिकार हुनको लागि चाहिँ हाम्रै हातले हस्ताक्षर गरेर कुन न्याय लिने भनेर रोज्ने भनेर हातले हस्ताक्षर गर्ने नीति ल्याउनु पर्ने हुन्छ। अहिले हस्ताक्षर हुने न्यायाधीशले गरिदिन्छ, वकिलले गरिदिन्छ, पुलिसले गरिदिन्छ, डाक्टरले गरिदिन्छ, अनि पीडितलाई जबरजस्ती ल यसमा गर भनिन्छ।
देख्न सक्नुहुनेछ साथीहरू, यहाँनिर चाहिँ नेपाल प्रहरीले छेकिराख्नु भएको छ र यहाँनिर चाहिँ
हत्यारालाई फाँसी होस्, फाँसी होस्, फाँसी होस्। बलात्कारी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। बलात्कारी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। बलात्कारी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
दर्शकवृन्द, यतिखेर हामी माइती घर